आज म एउटा अनामनगरको एउटा घरमा आएको छु। त्यहाँ चाहिँ छतमा यति मजासँगले लगाउनु भएको छ, हेर्नु। यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकजना। यहाँ अम्बा छ हेर्नु, यता अर्को पनि अम्बा, यता सिमी चरोले खान्छ भनेर सिमी यसरी राखेको हो। फेरि चरोले दाना खाइदिन्छ, चरोले बिखायो भने सिमी नै सिमी होइन, बढी बढी फल्दैन। यहाँ अर्को हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ, उहाँले हेर्नुहोस् त ताजा तरकारी खानकै लागि भए पनि यति धेरै बाटो किनेर बिछ्याइएको छ। उहाँ यसरी आकाशबाट परेको पानी यसरी फाल्दै हुनुहुन्छ। अनि हेर्नुहोस् यता घिरौँला कस्तो राम्रो यो बाँसको बनाएर घिरौँला माथि फलाउनु भएको छ। हेर्नुहोस् त, टिप्दै खाँदै गर्दा गर्दा घिरौँला अहिले त धेर छैन। यहाँ एउटा ठुलो झुन्डे हा घिरौँला, यहाँ करेला झन् कति खाइयो खाइयो। यो करेला हेर्नुहोस्, करेला बाटा हेर्नु त कति मिनट। ताजा खाना भनेपछि यस्तो बाटाको खर्च पनि मतलब नगर्ने कि। हेर्नुहोस् त, यहाँ एकजना हुनुहुन्छ, उहाँलाई म केही कुरा सोध्छु। यो तपाईँ मल कहाँबाट ल्याउनुहुन्छ, मलाई यति जानकारी दिनुहोस् त। उहाँले लजाउनु भयो, म उहाँलाई सोध्न चाहन्छु। यता काम गर्दै हुनुहुन्छ एकजना बहिनी, यो जुन बारीमा मल हाल्नुहुन्छ त्यो तपाईँ कहाँबाट ल्याउनुहुन्छ?
यो मल हामीले घरबाट जम्मा परेको फोहोरहरूकोबाट हाल्छौँ र त्यो जम्मा पारेको चाहिँ उतानिर छ, देखाउनुहोस् उता हो, त्यही डरमबाट हामीले बोकेर हाल्छौँ यहाँनिर।
हजुर, हो, यसरी तरकारीका बोक्राहरू जम्मा गरेर चाहिँ यी बहिनीले बनाउँछन्। अब यहाँ ड्रममा अब पानी आकाशबाट पानी माथि जम्मा हुन्छ, त्यहाँबाट पनि चुहेको पानी यहाँ यसमा आउँछ, यसबाट फेरि भरियो भने पानी यसमा आउँछ। यसरी यहाँ जम्मा गर्ने, कति कालो पानी छ। यसरी यसलाई जम्मा गरेपछि अनि पछि पानी रोकेको बेला, घाम लागेको बेला चाहिँ बारीमा सरर हाल्नुपर्छ। यसरी चाहिँ आइडिया लगाइएको छ।
गाइजहरू, यो हामीले कौसी खेती गरेका छौँ र पैसा बचत।
तपाईँले कौसी खेती गरेको चाहिँ कति वर्ष भयो?
यो कौसी हामीले कौसी खेती गरेको लगभग 5 वर्ष जति भयो र हामीले जति पनि कौसी खेती गऱ्यौँ त्यहाँबाट हामीलाई बाहिरको धेरै खानेकुराहरू किन्नु नै पर्दैन र यहीँनिर सबै यहीँ तरकारीहरू रोपेर आफै खान सकिन्छ र पैसाको बचत हुन्छ।
हजुर,
पैसा त्यो मोमो पानीपुरी खाने साटो यहाँ खाँदा हुन्छ।
पैसाको सुन्नुहोस् यहाँ, होइन पैसाको बचतको कुरा होइन, पैसाको बचत त अब तपाईँले यिनीहरू थुप्रै बाटाहरू किन्नुभयो, त्यसमा बचत भएन।
हो,
यस्तो ताजा खानाको लागि भन्नुहोस् न बरु, बचतको लागि भन्दा पनि।
ताजा खायौँ बाहिरको भन्दा त्यो विषादी त्यो मलहरू हाल्नु साटो यहाँ त्यो विषादी मल उ गर्नु, घरमै बनाएको मलहरू बनाएर गरेको त्यो तरकारीहरू स्वस्थ हुन्छ। त्यही हो।
अनि लास्टमा अन्त्यमा तपाईँ जाँदा जाँदै सबै तपाईँले हेरिरहनु भएको छ धेरैजनाले, उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबैजना बाहिरको खानेकुरा किन्नु साटो यहीँ आफैको कौसी बारीबाट किनेर स्वस्थ रहनुहोस् भन्न चाहन्छु र लाइक सब्सक्राइब।
कौसी बारीबाट किनेर भन्दा पनि हरेक व्यक्तिले छतमा यसरी ग्रो ब्याग भनेको यो हो, हेर्नुहोस्, यसरी ग्रो ब्यागमा लगाएर या यस्तै बारी बनाएर खानालाई चाहिँ हामी अनुरोध गर्छौँ।
हजुर त्यही।
अब कुहिने वस्तुहरू, सबै कुहिने वस्तुहरूलाई फोहोरमा फ्याल्नुभन्दा घरमै मल बनाउने, फोहोरमा फ्याल्यो भने अलिकति फोहोर पनि घट्छ, फोहोर लाने गाडीहरूलाई नि अलिक सजिलो हुन्छ, गन्ध आउँदैन। यसरी नकुहिने वस्तु मात्रै घरबाट बाहिर फ्यालेन, कुहिने वस्तुहरूलाई यसरी जम्मा गरेर कुहाउन सक्यो भने मल बन्छ, मलबाट माथि बारी बनाएर त्यसमा हालेपछि एकदम घरमै तरकारीहरू बन्छ।
हजुर तपाईँले भनेको राइट हो र सबैले त्यस्तै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जाँदा जाँदै हाम्रो च्यानलमा हेर्ने मान्छेहरूले के भन्नुहुन्छ, सब्सक्राइब भन्न केही चाहनुहुन्छ?
जाँदा जाँदै हाम्रो यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म बिदा हुन्छु, धन्यवाद।